नमस्ते, 안녕하세요। युवा कोरियन भाषा केन्द्र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरण महर्जन आज पनि फेरि तपाईहरुलाई कोरियन भाषा अन्तर्गत सिनो कोरियन नम्बर सिकाउन उपस्थित भइसकेको छु। त्यसैले आज जो कोही पनि है सिनो कोरियन नम्बर यदि सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र सकिन्छ भने सेयर गर्नुहोस् अनि हाम्रो पेजलाई फलो पनि गरिदिनु होला। ओके, ल आज हामी सिनो कोरियन नम्बर सिक्न गइरहेका छौँ। कृपया बोर्डमा हेर्नुहोला। ल, सिनो कोरियन नम्बर अस्ति नै हामीले ओरिजिनल कोरियन नम्बर सिक्यौँ है। ओरिजिनल कोरियन नम्बर 1 देखि 99 सम्म मात्र भएकोले अलि सजिलै छ भने अब सिनो कोरियन नम्बर चाहिँ अब अलि 1 देखि 100 मात्र होइन, करोड खरोड होइन, ठुलो ठुलो अङ्कसम्म भनौँ न, अङ्कसम्म हामीले यहाँ सिक्नुपर्ने हुन्छ। ओके, ल अब सिनो कोरियन नम्बर अथवा चाइनिज कोरियन नम्बर है, यसलाई साइनो पनि भन्छ कसैले, सिनो कोरियन ओके नम्बर अथवा यो सिनोको अर्थ चाइनिज हो है, चाइनिज कोरियन अङ्क। ओके, ल अब सिनो कोरियन नम्बर अथवा चाइनिज कोरियन नम्बरलाई अब हामी जेरोदेखि नै सिकौँ है। अब सबैभन्दा पहिले जेरो अथवा शून्य है, शून्य जेरो छ भने जेरोलाई अस्ति नै सिकेको हामीले खोङ अथवा यङ भन्ने है, जेरोलाई खोङ अथवा यङ, एकलाई एल है, दुईलाई ई, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ। ओके, ल सिनो कोरियन नम्बरमा सबैभन्दा पहिला अब जेरो छ, जेरोलाई खोङ अथवा यङ गर्छौँ है। फोन नम्बरको अङ्क बटाउने बेला हामीले खोङ बढी प्रयोग गर्छ भने अरूमा चाहिँ यङ प्रयोग गर्ने गरिन्छ। र एकलाई इल, दुईलाई ई, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ है। यसरी इल ई साम सा ओ गरेर हामीले अङ्कलाई चाहिँ गन्ती गर्न सकिन्छ है त। ल त्यसपछि अब हामी छमा है, अब छ अङ्क भन्नलाई चाहिँ छ भनेको इल ए साम सा ओ पछि युक हुन्छ है, युक है, युक भए सातलाई छिल हुनुपर्छ, छिल है, आठलाई फाल, नौलाई खु, ओहो, दसलाई सिप। ओके है, इल यहाँनिर इल ई साम सा ओ युक छिल फाल खु सिप। ओके, ल अब हामी सिपसम्म भयो है। सिप भनेको अब 10 हो भने अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि अब 11मा जाउँ। 11मा है, 11 गर्ने बेला हामीले कसरी गर्ने त? अब 11 गर्ने बेला हामीले अस्ति नै ओरिजिनल नम्बरमा जस्तै 10 प्लस 1 को फर्मुला लगायो भने हुन्छ है। 10 प्लस 1 को फर्मुला जस्तै तपाईँको 11 भन्नाले के हुन्छ त? 10 प्लस 1 है। 10 प्लस 1 भन्नाले के हुन्छ त? अब 10 भनेको सिप भयो, 10 भनेको सिप र 1 भनेको इल है, 1 भनेको इल, सिबिल गऱ्यो भने 11 हुन्छ, सिबिल। ओके, सिबिल भनेको 11 भयो भने त्यस्तै सिबी 12लाई यो 10 प्लस 2 सिबी हुन्छ। 13 भन्ने बेला 10 प्लस 3 सिप साम हुन्छ, सिप साम। 14 भनेको चाहिँ के हुन्छ त? सिप सा। 15 गर्ने बेला सिबो। ओके, 15 गर्ने बेला सिबो गर्नुपर्छ। ल सिबो गर्ने, बुझ्नुभयो? यसरी के हुन्छ त? 10 लाई सिप, हुन्छ भने 11लाई सिबिल, 12लाई सिबी, 13लाई सिप्साम, 14लाई सिप्सा र 15लाई सिब ओ हुन्छ है। अब त्यही तरिकाले हामीले अब 16, 17, 18 गर्दै जाने हो भने तपाईँको के हुन्छ त अब त्यसैमा 10मा थप्दै जान सकिन्छ है। जस्तै म 20सम्म लेखिदिन्छु एकचोटि। 16 भन्नाले के हुन्छ त अब सिप युग हुन्छ, 17 भन्नाले सिप छिल, 18 है सिप फाल, 19 सिप खु, 20 भनेको ई सिप हुन्छ है। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि ई सिप भनेको 2 इन्टु 10मा चाहिँ हुन्छ के ई सिप है। 2 10 20 भएकोले 2 इन्टु 10 गर्दाखेरि यहाँ ई सिप गर्न सकिन्छ। ल, ई सिप बुझ्नुभयो? ल, यसरी हामीले 20सम्म भयो नि त होइन। 11लाई सिबिल, 12 सिबी, 13 सिप्साम, 14 सिप्सा, 15 सिबो, 16 सिमन्युक, 17 सिपछिल है, 18 सिप्फाल, 19 सिपखु, 20 भनेको अब ई सिप भयो है। अब यही तरिकाले अब फेरि 21, 22, 23 गर्ने बेला चाहिँ तपाईँले त्यही तरिकाबाट जान सकिन्छ है। त्यही तरिका भन्नाले के हो त, जस्तै अब 21 भयो भने अघिकै के अब 10 प्लस 1 भयो, जस्तै अब यहाँ 20 प्लस 1 गर्ने के, 20 प्लस 1, 20 प्लस 1 भनेको 20 भनेको ई सिप भयो, 1 भनेको इल भयो, ई सिप इल हुन्छ। 22 भन्नाले ई सिप ई, 23 ई सिप साम, 24लाई ई सिप सा, 25लाई ई सिप युग ओ सरी ई सिप ओ, 26लाई ई सिप युग, 27लाई ई सिप छिल, 28लाई ई सिप फाल, 29लाई ई सिप खु र 30लाई हामीले फेरि के गर्नु पर्यो त भन्दाखेरि सामसिप गर्नु पर्यो के है, सामसिप बुझ्नुभयो नि। अब फेरि 31 आयो भने 1 2 3 4 पछाडि थपिदिने हो, सामसिप इल, सामसिप ई, सामसिप सा गरेर थपिदिने। ओके, ल अब म यहाँनिर तपाईँलाई सिधै अब 40लाई कसरी गर्ने त, यहाँ अगाडि सा गर्ने पछाडि सिप है, पछाडि सिप सिप आउँछ। अब 50 हुँदाखेरि ओ सिप भयो नि होइन, 50 भनेको ओ सिप हुन्छ। त्यस्तै अर्कोमा जाउँ हामी, 60 भयो भने युग सिप, 70लाई छिल सिप, 80 फाल सिप, 90 खु सिप, 100 फेक। ओके, यसरी 10 20 30 40 गर्ने बेला के हुन्छ त अब 10 भनेको सिप हुन्छ भने 20 ई सिप, 30 सामसिप, 40 सासिप, 50 ओसिप, 60 युगसिप, 70 छिलसिप, 80 फालसिप, 90 खुसिप र 100 आयो भने फेक हुन्छ है। अब यसरी फेकसम्म तपाईँले मजाले 1 देखि 100सम्म चाहिँ लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। 1 देखि 100सम्म लेखिसकेपछि अनि बल्ल हामी 100देखि माथि जानुपर्ने हुन्छ। ओके, ल पहिला यो सार्नु होला। यसरी तपाईँहरूले 100सम्म गन्ती गर्न सक्यो भने तपाईँहरूले के गर्न सकिन्छ, यहाँबाट 999सम्म चाहिँ मजाले गन्ती गर्न सकिन्छ है। 100 भन्न आयो भने 999सम्म आउँछ। कसरी त भन्दाखेरि जस्तै 100 फेक भने कति हो त, 100 हो नि होइन, अथवा 100 भनेको फेक हो भने अब यहाँबाट चाहिँ तपाईँको हरेक 100 100मा फेरि अब 1देखि 99 रिपिट हुन्छ हरेक 100 100मा। जस्तै अब 101 गर्नु पर्यो भने के गर्ने त, फेक इल गर्नुपर्छ होइन। 100लाई इलबेक नगर्ने, फेक इल गर्ने। ओके, फेक इल हुन्छ भने 105 भन्नु पर्यो भने फेक ओ हुन्छ होइन। 170 गर्नु पर्यो भने फेक छिलसिप ए फेक छिलसिप हुन्छ। त्यस्तै अब 199 गर्नु पर्यो भने फेक खुसिप खु होइन, फेक खुसिप खु हुन्छ। र 200 भन्नु पर्यो भने के हुन्छ त, अब 2 इन्टु 100 हुन्छ है। 2 इन्टु 100 भनेको 200 हुन्छ क्या। ओके, ल यसरी बिचमा 1 देखि तपाईको 99 रिपिट हुन्छ, त्यही तरिकाले रिपिट हुन्छ। र अनि हामी यहाँ 100बाट 200, 200बाट 300, 300बाट 400 गर्दै अगाडि बढ्न सकिन्छ। ओके, अब तपाईले 300 भन्नु पर्यो भने कसरी भन्ने त? 300 भनेको सामबेक हो क्या है, सामबेक। 300 भनेको सामबेक, 3 भनेको साम, 100 भनेको बेक है। 400 भनेको के हो त? सा बेक, 500 ओ बेक, 600 युक बेक, 700 छिल बेक, 800 फाल बेक, 900 खु बेक हुन्छ भने 1000 भनेको छन हुन्छ हैन। 1000लाई हामीले छन गर्नुपर्छ। ल छन बुझ्नुभयो? 100लाई फेक, 200लाई इबेक, 300लाई सामबेक, 400लाई साबेक, 500लाई ओबेक, 600लाई युकबेक, 700लाई छिलबेक, 800लाई फालबेक, 900लाई खुबेक र अब 1000लाई हामीले छन भन्नु पर्यो है, छन। यो जुन छन आयो नि, अब यो छन एउटा भन्न आयो भने तपाईहरुले मजाले फेरि 9979 सम्म लान सकिन्छ। बुझ्नुभयो? 9979। अब कसरी लाने त है? पहिला हामीले यो बुझौँ। अब यो छन भन्न आयो भने हामीले यहाँ 9979 हरेक हजार हजारमा आउँछ, 1 देखि 9979 हरेक हजार हजारमा आउँछ हैन। त्यो भएकोले हामीले अब त्यो राख्दै गएर 10,000सम्म हामीले भनौँ, झन्डै 10,000 भन्नाले 9979 सम्म मजाले बनाउन सकिन्छ है। कसरी त हेरौँ ल, कसरी गर्ने त भन्दाखेरि जस्तै अब यहाँनिर हजारसम्म आयो नि हैन, हजारसम्म आयो भने अब तपाईले के गर्न सकिन्छ त? अब 1001 हुन्छ नि, 1001लाई कसरी भन्ने त भन्दाखेरि त्यही रिपिट हुन्छ। ल जस्तै अगाडि चाहिँ के हुने भयो त? छन हुन्छ भने पछाडिको भ्यालु इल मात्रै छ है, छन इल हुन्छ, बुझ्नुभयो नि। त्यस्तै अब 1050 आयो भने छन ओ सिप गर्न सकिन्छ है। त्यस्तै 1105 गरौँ न, ल 1105 आयो भने हामीले के गर्ने त? छन बेक ओ गर्ने है, छन बेक ओ। 1250 भयो भने छन सरी छन इबेक ओ सिप गर्ने है, छन इबेक ओ सिप हुन्छ। त्यस्तै 300 400 गरेर हामीले हैन 470 गरौँ न, ल 1470 भन्यो भने छन साबेक छिलसिप, साबेक छिलसिप गर्ने। ल त्यस्तै अब छ र 1785 भन्नु भने कसरी त? 1785 भन्नुपर्छ है। 1785, 1000 भन्नाले हामीले छन भयो, 700 भनेको छिलबेक हुन्छ, छिलबेक, 85 भनेको फालसिप, फालसिप ओ हुन्छ है। 85 भन्नाले फालसिप ओ। त्यसै अर्को जस्तै 1955 अरे हैन, 1955 भन्नु पर्यो भने के हुन्छ त? कसरी भन्ने? छन खुबेक ओसिप ओ है, छन खुबेक ओसिप ओ हुन्छ। ल बुझ्नुभयो? ल त्यसपछि अब के आउँछ त? अब 2000 भनौँ न, 2000 आयो भने हामीले कसरी गर्ने यसलाई? 2 भनेको ई, हजार भनेको छन है, त्यसैले सिधा हामीले ई छन गर्न पनि सकिन्छ है। ई छन 2000लाई हामीले इछन पनि गर्न सकिन्छ। ओके, ल अब हामी अलिकति पढौँ ल थप। अब आज हामी छोटो मात्र पढ्नेछौँ। पहिला तपाईँले यो झन्डै 9999 सम्म चाहिँ मजाले अब आज प्र्याक्टिस गर्नुहोला यदि कोही हेर्दै हुनुहुन्छ भने। त्यसपछि भोलि हामी यसलाई अझ लामो गरौँला है त। ल, जस्तै अब यहाँनिर 1000लाई हामीले छन भन्यो भने होइन, 1000लाई छन भन्छ भने अब 2000लाई दुई भनेको यी, हजार भनेको छन, यहाँ पछाडि अब छन छन आउँछ कि है। 3000 भनेको साम छन, 4000 भनेको सा छन, 5000 ओ छन, 6000 युक छन, 7000 छिल छन हुन्छ है, छिल छन, 8000, 8000 भन्नाले के कति हुन्छ त? फाल फाल छन हुन्छ भने 9000 खु छन र 10,000, 10,000 भन्नाले के हुन्छ त? अब यहाँनिर मान गर्नुपर्छ। ओके, मान है, 10,000लाई हामीले मान गर्नुपर्छ। अब यो यसमा यो बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि 1देखि 999सम्म हरेक हजार हजारमा जान्छ है। त्यसपछि बल्ल 10,000 आउँछ। अब 10,000देखि आएपछि हामीले हिसाब अलिक फरक तरिकाबाट गर्नुपर्छ है। त्यो भएकोले तपाईँहरूले पहिला यो 9999सम्म, विशेष गरी 9999सम्म मजाले अभ्यास एकचोटि गर्नुहोस्। भोलि हामी फेरि अन्तिमसम्म भनौँ न, यसलाई करोडौँसम्म हामीले हिसाब गर्नेछौँ। ओके, ल अब आजको क्लास अब अलिकति हामीले छोटो नै गऱ्यौँ है, किनभने यो एकैचोटि अब गरे नै हुन त हुने हो, तैपनि हामीले पहिला आज यति गरौँ, त्यसपछि भोलि अलि लामो हिसाब गरेर तपाईँहरूलाई सिकाइदिनेछु है। भोलि पनि यही अङ्क सिस्टम नै हुन्छ, भोलि अझ डिटेलमा तपाईँहरूलाई सिकाइदिनेछु। ओके, ल अर्को कुरा अब हाम्रोमा चाहिँ एउटा सानो जानकारी छ है। हाम्रो अब इन्स्टिच्युटमा यो किर्तिपुरमा मैले आफैले पढाउने क्लास भोलि नयाँ क्लासहरू हुँदैछ। बिहान 6 बजे, बिहान 6 बजे एडभान्स क्लासको नयाँ क्लास हुँदैछ है। र अर्को 8 बजे, बिहान 8 बजे चाहिँ जेरो लेभलको है, एकदम बेसिक जेरो लेभलदेखि सुरु हुँदैछ। त्यसैले कोही अब कोरियन भाषा सिक्न चाहनुहुन्छ भने युवा कोरियन ल्याङ्ग्वेज सेन्टर अथवा युवा कन्सल्टेन्सी किर्तिपुरमा आउनुहोला है। अब तपाईँहरूलाई सानो जानकारी दिउँ है, आफूलाई लागेको कुरा। अब चाहिँ तपाईँहरूले पढ्ने बेला भयो है, अब कोरियन भाषा सिक्ने बेला भयो। जहाँसम्म लाग्छ तपाईँको दसैँ अगाडि हाम्रो फर्म खुल्ने सम्भावना छ। यदि दसैँ अगाडि भएन भने पनि दसैँको लगत्तै फर्म खुल्ने सम्भावना भएकोले तपाईँहरू यदि कोरिया गएर आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ अथवा भविष्य निर्माण गर्ने योजना बनाइराख्नु भएको छ भने कोरियन भाषा अब सुरु गर्नुहोला है, सिक्न सुरु गर्नुहोला। यदि तपाईँ किर्तिपुर क्षेत्रमा आइरहनु भएको छ अथवा किर्तिपुरमा आउन चाहनुहुन्छ भने युवा कोरियन भाषा केन्द्रमा अवश्य आउनुहोला। हाम्रो लोकेसन चाहिँ नयाँ बजार या एनआइसी एसिया बैङ्कको अपोजिट साइडमा छ, अथवा फोन नम्बर 0143330008मा गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै आजको क्लास हामी यहीँ टुङ्ग्याउँछु है। भोलि फेरि भेटौँला, त्यतिन्जेलसम्म राम्रोसँग बस्नुहोला नै। 안녕히 계세요.